रेसियो एनालाइसिसको पार्ट 2 लिएर यहाँ उपस्थित भएका छौँ। यो क्लासमा चाहिँ हामी केही क्वेसनको सोल्युसन र बोर्ड इक्जाममा सोध्ने क्वेसनहरूको सोल्युसन के कसरी गर्न सकिन्छ, इजिएस्ट वे के हो, त्यो कुराहरूको डिस्कसन गर्नेछौँ है। एउटा हामीले यहाँ क्वेसन राखेका छौँ 2072 को क्वेसन नम्बर 11 को बी। यसमा चाहिँ हेरौँ के गिभेन छ र के मलाई निकाल्नु छ। त करेन्ट रेसियो तपाईँलाई दिएको छ, ग्रस प्रोफिट मार्जिन क्वेसनमा एभाइलेबल छ, डेप्टर्स भनेर दिएको छ, अर्को स्टक, स्टकलाई हामी इन्भेन्ट्री पनि भन्छौँ, स्टक हामीलाई दिएको छ 1 लाख, इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ 4 टाइम्स, ठिक। अब यसको रिक्वायरमेन्ट, पहिलो रिक्वायरमेन्ट छ तपाईँको सेल्स भ्यालु निकाल्नुहोस्। त यसरी बुझ्नु होला, सेल्स मात्र दुईवटा ठाउँमा युज भइरहेको थियो, कहाँ कहाँ त एउटा टर्नओभर रेसियोमा सेल्स युज भइरहेको थियो, अर्को चाहिँ तपाईँको प्रोफिटेबिलिटी रेसियोको ग्रस प्रोफिट मार्जिन र नेट प्रोफिट मार्जिन निकाल्दाखेरि सेल्स युज भइरहेको थियो, हो नि। त अब हामीसँग दुईवटा अप्सन छ, एउटा त टर्नओभर रेसियोको हेल्पले जान सक्छौँ हामी, अर्को चाहिँ त्यो ग्रस प्रोफिट मार्जिन या नेट प्रोफिट मार्जिनको हेल्पले जान सक्छौँ सेल्सको लागि, होइन। त अब हेरौँ यहाँ यो क्वेसनमा चाहिँ के एभाइलेबल छ, के को हेल्पले ज्यादा ठिक हुन्छ। त हामीले यहाँ हेर्नु होला ग्रस प्रोफिट मार्जिन पनि दिएको छ। त ग्रस प्रोफिट मार्जिन भनेको gross profit by sales into 100% हो। त अब ग्रस प्रोफिट छ कि छैन? त ग्रस प्रोफिट छैन र त्यो निकाल्ने कुनै टेक्निक पनि छैन यहाँ चाहिँ, यसमा चाहिँ युज हुने। त भनेपछि सिधै अब हाम्रो माइन्ड कहाँ सिफ्ट हुनु पर्यो त टर्नओभर रेसियोमा सिफ्ट हुनु पर्यो। अब टर्नओभर रेसियोको हेल्पले हामी त्यो सेल्स निकाल्न प्रयास गर्छौँ। त यहाँ हेर्नु होला इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ। त यो भनेको के हो? सेल्स बाई इन्भेन्ट्री, हैन, सेल्स बाई इन्भेन्ट्री। त इन्भेन्ट्री छ कि छैन? यहाँ हेर्नु त स्टक भनेको इन्भेन्ट्री हो नि त हाम्रो, बस यहीँबाट आइदिन्छ। त त्यही हामीले गरेको छौँ इन्भेन्ट्री टर्नओभर रेसियोको सेल्स बाई स्टक या सेल्स बाई इन्भेन्ट्री नर्मल। अब इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ 4, सेल्सको हामीले निकाल्नु नै छ सेल्स भ्यालु, स्टकको भ्यालु 1 लाख छ। अब क्रिस क्रस मल्टिप्लाई गरिदिन्छ भने सेलको भ्यालु आउँछ 4 लाख, बस। अर्को छ यसको रिक्वायरमेन्ट, अर्को थियो हाम्रो डेप्टर टर्नओभर रेसियो। त डेप्टर टर्नओभर रेसियो, टर्नओभर भन्ने बित्तिकै सेल्स माथि अनि जे को हो त्यो तल, त्यही न हो, हैन। यदि तपाईँले सिओजिएस दिएको छ भने इन्भेन्ट्रीमा हामीले यसैको कुरा गरौँ, यदि सिओजिएस दिएको भए एभरेज इन्भेन्ट्रीले डिभाइड गर्थ्यौँ, तर यहाँ सिओजिएसको कुरै छैन, नर्मल। अब आउँ डेप्टर टर्नओभर रेसियो। त डेप्टर टर्नओभर रेसियोमा हामीले पढेको के थियौँ त क्रेडिट सेल्स कति छ त्यो बाई हाम्रो डेप्टर, एभरेज डेप्टर। अब क्रेडिट सेल्स छैन त टोटल सेल्स राख्दा पनि भयो, हैन, अनि जे छ अथवा नर्मली बुझ्नु होला टर्नओभर रेसियोमा सेल्स माथि अनि जे को निकाल्नु गइरहेको छ त्यो तल। त भनेको सेल्स बाई डेप्टर, सेल्स हाम्रो आइसकेको छ 4 लाख अनि डेप्टर चाहिँ हाम्रो यहाँ दिएको नै छ 3 लाख। यसरी गरिदिनुहुन्छ भने 1.33 टाइम्स आउँदैछ। टर्नओभर जहिले पनि टाइम्समै आउँछ, हामीले भनिसकेका छौँ। त्यसपछि थर्ड रिक्वायरमेन्ट छ तपाईँको ग्रस प्रोफिट निकाल्नुहोस् भनेको छ। त ग्रस प्रोफिटको लागि हेर्नु त ग्रस प्रोफिट मार्जिन दिएको छ 30%। त यो ग्रस प्रोफिट केसँग रिलेटेड हुन्छ? सेल्ससँग। त सेल्स हाम्रो यहाँ आइसकेको छ 4 लाख, त 30% अफ 4 लाख गरिदिनु होला, सिधै तपाईँको ग्रस प्रोफिट आइदिन्छ नर्मल। डीको रिक्वायरमेन्ट छ हाम्रो करेन्ट लाइबिलिटिज निकाल्नु भनेर भनेको छ। त करेन्ट लाइबिलिटिजको लागि केयर गर्नु होला, हामीसँग यहाँ करेन्ट रेसियो छ। करेन्ट रेसियो भनेको current assets by current liabilities. Current ratio भन्ने बित्तिकै current assets by current liabilities, त्यहाँबाट त आइदिन्छ करेन्ट लाइबिलिटिज, किनभने यहाँ हाम्रो करेन्ट रेसियो दिएको छ 2.5, होइन, अनि तपाईँको करेन्ट एसेट्स अब चाहिएको हुन्छ। त करेन्ट एसेट्सको लागि हेर्नु त डेप्टर र स्टक दिएको छ, यो दुवै जोडिदिनु होला, करेन्ट एसेट्स आइदिन्छ। त्यही हामीले यहाँ गरेको छौँ करेन्ट रेसियोको लागि current assets by current liabilities. अब यसको त भ्यालु दिएको छ हामीलाई, करेन्ट एसेट्स यहाँ चाहिँ इन्फर्मेसनमा डेप्टर र स्टकलाई जोडिदिनुहुन्छ भने करेन्ट एसेट्स आइदिन्छ, जुन चाहिँ हामीले यहाँ गरेर 4 लाख पाएँ, अनि तल चाहिँ करेन्ट लाइबिलिटिज नै हुन्छ। अब यो भ्यालुलाई क्रिसक्रस गर्नुहुन्छ भने यहाँ यति आउँछ, सिएल इन्टु सिएल भनेको current liabilities into 2.5, अनि यति 2.5 उता गएर डिभाइड भइदियो भए करेन्ट लाइबिलिटिज आइदिन्छ 1,60,000। सक्यो, एकदम नर्मल, जे गिभेन छ हैन त्यहीबाट जाने हो क्या हामीले, अनि त्यहीबाट सबै कुराहरू आउने हुन्छ। र लास्ट हामीलाई भनेको छ क्विक रेसियो निकाल्नलाई। त क्विक रेसियोको लागि के गर्नुपर्छ? करेन्ट एसेट्सबाट स्टक प्रिपेड घटाइदिनु पर्ने हुन्छ। त यहाँ हेर्नु होला, यहाँ स्टक छ, स्टक छोडिदिनु होला, त खालि रह्यो के डेप्टर, त डेप्टर बाई अनि तपाईँको करेन्ट लाइबिलिटिज, हैन। त क्विक एसेट्सको debtor by current liabilities 1,60,000 छ, डेप्टर 3 लाख छ, यसले सोल्युसन गर्नुहुन्छ भने 1.875 is to 1 आउँछ, बस सक्यो, हैन। यसरी गर्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ 2073 को क्वेसन नम्बर 12 को बी हामीले यहाँ राखेका छौँ। अब यसबाट चाहिँ के के रिक्वायर छ, कसरी निकाल्ने भन्ने कुराहरू बुझौँ। त करेन्ट रेसियो तपाईँले दिइदिएको छ, क्विक रेसियो पनि दिइदिएको छ, long term debt to equity भनेर दिइदिएको छ, भनेको एलटिडी बाई अनि सेयर होल्डर इक्विटीले हामी डिभाइड गर्छौँ, त्यसको भ्यालु दिइदिएको छ। ग्रस प्रोफिट रेसियो या ग्रस प्रोफिट मार्जिन हामी भन्छौँ, यो 25% दिइदिएको छ। वर्किङ क्यापिटल दिएको छ, त याद राख्नु होला वर्किङ क्यापिटल दिएको छ भने वर्किङ क्यापिटलको फर्मुला हुन्छ सिए माइनस सिएल भनेर, हैन। त अनि टोटल डेप्ट दिइदिएको छ। टोटल डेप्ट भनेको long term debt plus current liabilities। यो साधारण कुराहरू याद राख्नुपर्ने हुन्छ तपाईँहरूले।
अनि अर्को दिएको छ expenses of shareholder retain of, यो अब यसको केही काम छैन। अर्को हेरौँ, टोटल एसेट्स टर्नओभर रेसियो दिइदिएको छ। टोटल एसेट्स टर्नओभर रेसियो भनेको सेल्स बाई टोटल एसेट्सको भ्यालु हामीलाई 2 टाइम्स दिइदिएको छ। ओके, नर्मल निकाल्न के भनेको छ? करेन्ट लाइबिलिटिज हेर्नु होला। त करेन्ट लाइबिलिटिजको लागि करेन्ट रेसियो यहाँ छ हामीसँग। करेन्ट रेसियोको फर्मुला के हुन्छ? सिए बाई सिएल। अब सिए निकाल्ने कसरी त यहाँबाट हेर्नु होला। सिए निकाल्नलाई डब्लुसी दिइदिएको छ, यो यता आएर प्लस भइहाल्छ। त भन्न खोजेको हो डब्लुसी प्लस सिएल गर्नुहुन्छ भने सिआइहाल्छ, अनि सिएलको सिएल, यसको भ्यालु तपाईँलाई दिइदिएको छ यहाँ, त्यो हालेर अब यसको सोल्युसन हामी हेर्छौँ, भ्यालु पुट गर्दै अनि निकाल्ने। यसको सोल्युसनको लागि हेरौँ। ल त भनेपछि पहिलो रिक्वायरमेन्ट जुन थियो करेन्ट लाइबिलिटिजको लागि, त सिधै करेन्ट रेसियोबाट जाउँ, करेन्ट रेसियोबाट नै आउने हो यो। त करेन्ट रेसियो अब यहाँ निकाल्ने फर्मुला भयो सिए बाई सिएल हो ओरिजिनल फर्मुला, तर यहाँ सिए त डाइरेक्ट छैन, डब्लुसी छ। So WC plus CL by CL यो भयो फर्मुला। किनभने डब्लुसी को फर्मुला आउँछ सिए माइनस सिएल, अनि फेरि प्लस सिएल गर्नुहुन्छ भने यो र यो क्यान्सल, सिए आइदियो बाई सिएल। अब यो डब्लुसी हामीलाई दिएको नै छ, सिएल निकाल्नु छ, सिएलको सिएलै युज गर्नु होला, ओआरआर यसको भ्यालु पुट गरेर क्रिसक्रस गरेर टक्क सल्भ गरिदिनु होला। नर्मल चाहिँ यो आफैले सल्भ गर्नु होला। त्यसपछि अर्को हाम्रो रिक्वायरमेन्ट छ क्लोजिङ स्टक। त क्लोजिङ स्टक भन्ने बित्तिकै हेर्नु होला यहाँ क्विक रेसियो तपाईँलाई दिएको छ। त क्विक रेसियो भनेको के हो पहिला त्यो बुझौँ। त क्विक रेसियो हामीले निकाल्दाखेरि quick asset by current liabilities गर्थ्यौँ फर्मुला। अब यो क्विक एसेट भनेको के हो त? Current asset minus prepaid and stock yeah closing stock. यहाँ चाहिँ प्रिपेडको केही त्यस्तो इन्फर्मेसन छैन, त भनेपछि क्लोजिङ स्टक भयो, क्लोजिङ स्टक घटाइदिने हैन बाई करेन्ट लाइबिलिटिज। अब यसको तपाईँलाई भ्यालु दिएको नै छ करेन्ट एसेट यहाँबाट, अब तपाईँको यहाँ छँदैछ करेन्ट एसेट हैन, आइ नै दिन्छ। करेन्ट एसेट्सको लागि हाम्रो फर्मुला हामीले थाहा भइसकेको छ, डब्लुसी दिएको छ भने सिए माइनस सिएल र डब्लुसीको फर्मुला। करेन्ट एसेट्स निकाल्नु छ भने यो जोड दिनु होला, अथवा यसरी बुझौँ न, करेन्ट एसेट्सको लागि यो जोड दिनुहुन्छ भने करेन्ट एसेट्स आइ नै हाल्यो। अब करेन्ट एसेट्सबाट closing stock minus by CL भनेको यो मलाई निकाल्नु छ, क्रिस क्रस गरेर निकालिदिनु होला, सकिहाल्यो। भनेको यो फर्मुला युज गर्नुहुन्छ भने सेकेन्ड रिक्वायरमेन्ट तपाईँको आउँछ। अब छ अर्को third requirement, amount of fix asset. अब एमाउन्ट अफ फिक्स एसेट्सको लागि यो बुझ्नु होला, यहाँ हामीले योभन्दा पहिला पनि ब्यालेन्स सिट हेराइदिएको थियौँ रफमा, यो फिक्स एसेट भयो, त्यसपछि करेन्ट एसेट्स भयो, फिक्टिसियस एसेट्स साइडमा हुन्छ, shareholder fund, long term डेप्ट, current liability. यो दुवै जोड्दा चाहिँ हाम्रो के आइदिन्छ? टोटल डेप्ट। यति त हामीलाई थाहा छ हैन। अब मलाई निकाल्नु छ यो फिक्स एसेट। त फिक्स एसेट निकाल्नको लागि एकदम नर्मल के गरिदिनु होला, तपाईँको टोटल एसेट पहिला कति हुन्छ त्यो टोटल एसेट निकाल्नु होला हैन। त टोटल एसेट निकाल्नको लागि हामीले के गर्नुपर्छ? Fix asset plus current asset हैन, यो दुवै जोड दियौँ भने हाम्रो टोटल एसेट आउँछ। टोटल एसेटबाट करेन्ट एसेट घटाइदियो भने आइहाल्छ फिक्स एसेट। त पहिला हामीले के निकाल्नु पर्यो? Total asset. यो फिक्स एसेट निकाल्नुभन्दा अगाडि हामीले टोटल एसेट निकाल्नु पर्यो। अब यो केसमा चाहिँ टोटल एसेट निकाल्ने कसरी त त्यो बुझ्नु होला। टोटल एसेटको लागि टोटल एसेट भनेको तपाईँको एफए प्लस सिए हो। अब यो केसमा यो टिए निकाल्नको लागि, टोटल एसेट निकाल्नको लागि के गर्नुपर्छ? यो तिनटै जोड दिनुपर्छ। हेर्नु होला यहाँ टोटल डेप्ट प्लस एसएचएफ या यसरी बुझ्नु होला HSF plus LTD plus CL, यो तिनटै जोड्नुहुन्छ भने तपाईँको टोटल एसेटसँग इक्वल भइहाल्छ। त सर्टकटमा हामी यो बुझौँ, टोटल एसेटलाई एसएचएफ प्लस टिडी पनि लेख्न मिल्छ हैन। अनि यहाँ भयो एफए प्लस सी, यो भनेको टोटल एसेट। बस रफली के याद राख्नु, यो केसमा टोटल एसेट निकाल्नको लागि टिडीमा एसएचएफ जोडिदिनु छ। यति धेरै बुझ्नु पर्दैन, रफमा के बुझ्नु पर्यो तपाईँले त टोटल एसेटको लागि एसएचएफ प्लस टिडी गर्नुपर्छ। यहाँबाट आइदिन्छ टोटल एसेट। अब टोटल एसेटबाट करेन्ट एसेट घटाइदियो भने फिक्स एसेट आइदिन्छ। त फिक्स एसेटको लागि total asset minus current asset हैन, यो गरिदिनुहुन्छ भने तपाईँको के आइदिन्छ त? फिक्स एसेट आइदिन्छ। त यो दिमाग लगाउनु होला। अब यहाँ अब प्रब्लम के हुने भयो त्यो हेर्नु होला। टोटल डेप्ट तपाईँलाई दिइदिएको छ हैन, चाहियो के त तपाईँलाई? एसएचएफ सेयर होल्डर इक्विटिज फन्ड। त त्यो अब कहाँबाट आउँछ त यहाँ हेर्नु होला।
लङ टर्म डेप्ट टु इक्विटी भनेको चाहिँ यहाँबाट तपाईँको यो टोटल सेयरहोल्डर फन्ड आइदिन्छ। अनि त्यो भ्यालु यहाँ हालिदिनुहुन्छ भने टोटल एसेट आइदिन्छ। करेन्ट एसेट तपाईँले माथि नै यहाँ निकालि नै सक्नु भएको छ, घटाइदिनु होला, गेम ओभर, होइन? अब यसको लागि फर्मुला तपाईँको भइदिन्छ LTD by SHF। LTD long term डेप्ट। अब लङ टर्म डेप्ट कसरी निकाल्ने त, त्यो हेर्नु होला। यहाँ लङ टर्म डेप्ट पनि दिइदिएको छैन। त भनेको टिडी त हामीसँग छ नि त, टोटल डेप्ट छ हामीसँग। टोटल डेप्ट भनेको एलटिडी प्लस सिएल हो। सिएल हामीसँग छ, किनभने पहिल्यै क्वेसनमा करेन्ट लाइबिलिटिज निकाल्नुहोस् भनेको छ। त त्यो करेन्ट लाइबिलिटिजको भ्यालु यहाँ कति आएको छ, त्यो भ्यालु यता ल्याएर घटाइदिनुहुन्छ भने एलटिडी आइदिन्छ, भइदियो। अब एलटिडी आइसकेपछि यसको फर्मुला मजाले युज गर्न सक्नुहुन्छ तपाईँ, एलटिडी बाई एसएचएफ। र भ्यालु चाहिँ तपाईँको कति छ त? 0.36। अब त्यो तलको वान यसरी गरिदिनु होला, बस। एलटिडी यहाँबाट आइहाल्छ, माइनस गरेर कति आयो? अब यहाँबाट क्रिसक्रस गर्नुहुन्छ भने तपाईँको एसएचएफ आइदिन्छ। त्यो एसएचएफमा टिडी जोडिदिनु होला, टोटल एसेट आइदिन्छ। टोटल एसेटबाट करेन्ट एसेट घटाइदिनु होला, फिक्स एसेट आइदिन्छ।